सम्पूर्णलाई ख्रीष्ट येशूको नाममा अभिवादन, जय मसीह। अनि आज म तपाईँको बिचमा चाहिँ भजन सङ्ग्रह 1:1 देखि र हामी 6 सम्म हेर्न गइरहेको छौँ। भजन सङ्ग्रह 1ले के भन्दछ भने साँचो आनन्दको सिद्ध मार्गको विषयमा कुरा गर्नुभएको छ। यसले हामीले प्र्याक्टिकल लाइफमा परमेश्वरको वचनलाई कसरी हाम्रो जीवनमा लागू गर्नुपर्छ र व्यावहारिकता बन्नुपर्छ अनि यो वचनले कसरी हामीलाई साँचो आनन्दको मार्गमा डोर्याउँछ भन्ने विषयमा चाहिँ यो कुरा लेखेको छ। अनि यो चाहिँ हामीलाई सुनेर सुनेर विश्वासले एप्लाई गर्नुपर्छ। अनि जब विश्वास हाम्रो जीवनमा काम गर्छ भने हाम्रो जिन्दगीमा परमेश्वरलाई डिफ्रेन्ट र ग्रेस हामीलाई दिनुहुनेछ। आमेन। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन र पापीहरूको मार्गमा खडा हुँदैन र अनि किल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भन्छ। जुन व्यक्ति चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन, त्योसँग परमेश्वरको निगाह हुन्छ, परमेश्वरको प्रोटेक्ट हुन्छ, परमेश्वरको उपस्थिति बोकेको हुन्छ भन्छ। जुन व्यक्तिले चाहिँ फेरि दुष्ट कामहरू गर्न थाल्छ, दुष्ट सोचहरू, दुष्ट विचारहरू बोल्न थाल्छ, दुष्टले बोल्ने शब्दहरू युज गर्न थाल्छ भने त्यहाँ चाहिँ परमेश्वरले काम गर्दैन। किनभने परमेश्वर अलरेडी असल कुरामा चाहिँ आफ्नो जीवन र एप्लाई गरेको हुन्छ। अनि असल कुरासँग मात्र परमेश्वर कनेक्सनमा बस्न सक्नुहुन्छ, सम्बन्धमा निर्माण गर्न चाहनुहुन्छ। परमेश्वर बस्ने स्थान चाहिँ पवित्रता हो। अनि जुन व्यक्तिसँग पवित्रता हुन्छ, त्यो व्यक्तिसँग परमेश्वरले अलरेडी काम गर्न चाहनुहुन्छ, उहाँ साझेदारी भएर काम गर्न चाहनुहुन्छ। र पापीहरूको मार्गमा नहिँड्ने व्यक्तिहरूसँग चाहिँ परमेश्वर काम गर्ने प्रतिज्ञा गर्नुभएको छ। हिँड्ने, उहाँसँग बोल्ने, उहाँसँग कार्य गर्ने परमेश्वरले यो चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको छ। अनि किल्ला गर्नेहरूको सङ्गतमा नबस्ने। किल्ला भनेको चाहिँ एक अरू व्यक्तिहरूको आलोचना गर्ने, निन्दा गर्ने, उसको विषयमा नराम्रो चाहिँ कुराहरू बोल्ने, चाहिँ साथीहरू भेला गरेर त्यस्तो बिचमा पनि नबस्ने व्यक्तिले चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। 2मा भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। परमेश्वरको व्यवस्था भनेको वचन, जो वचन अनुसार जिउँछ भने त्योमा आनन्द आउँछ, शान्ति आउँछ, परमेश्वरको प्रोटेक्ट आउँछ, निगाह आउँछ। त्यसरी त्यो जीवन जिउने, उसको जीवन उसले समर्पण प्रभुमा गरिरहनुहुन्छ भने परमेश्वरले उहाँलाई अति नै पागल चाहिँ माया गर्नुहुन्छ। त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ, वचन अनुसार जिउने, वचनले मनन गर्ने, बाइबल पढ्ने अनि त्यो वचनलाई आफ्नो जीवनमा प्र्याक्टिकलमा ल्याउने, त्यो जीवन उसले कन्टिन्यू गर्न थाल्छ परमेश्वरको वचनलाई प्रेम गरेको कारणले गर्दा। अनि 3मा भन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा त्यो फल दिन्छ अनि जसको पात कहिले अलाउँदैन, त्यसले जे पनि गर्छ त्यो हरेक काममा, हरेक क्षेत्रमा सफल हुन्छ भन्छ। किनभने ऊ आफ्नो जीवन चाहिँ क्रुसमा रोपेको छ र पवित्र आत्मामा उहाँको जीवन समर्पण गरेको छ अनि परमेश्वरको निगाहमा ऊ बढेको छ भने आफ्नो ऋतुमा त्यसले फल फलाउँछ भन्छ। 4ले भन्छ, दुष्टहरू त्यस्ता हुँदैन, दुष्ट काम गर्ने व्यक्तिहरू त्यस्तो हुँदैन। अनि तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ। बतासले कता लान्छ थाहा हुँदैन भुस। त्यसरी नै दुष्टहरूको योजनामा जिउने, दुष्टको चाहिँ कन्सेप्टमा हिँड्ने, दुष्टको चाहिँ स्वभावहरू बोकेर जिउने व्यक्तिहरूसँग चाहिँ नराम्रो चाहिँ जीवन हुन्छ। त्यो नराम्रो जीवन चाहिँ जहिले पनि विनाशमा पुऱ्याउँछ। अनि त्यो नराम्रो जीवन चाहिँ भएको जीवनमा चाहिँ परमेश्वर कहिले पनि काम गर्दैन। नराम्रो विचार बोक्ने, नराम्रो सोच बोक्नेसँग चाहिँ परमेश्वर कहिले पनि काम गर्न चाहनुहुन्न। अनि परमेश्वरले भन्नुहुन्छ 5 नम्बरमा, यस कारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैन भन्छ। किनभने दुष्टहरू चाहिँ न्यायको दिनमा टिक्न सकिँदैन। किनभने असल र खराबले छुटाउने समयमा परमेश्वरलाई खराबलाई खराब भनिदिन्छ, असललाई असल भनेर छुटाउनुहुन्छ। अनि त्यस कारणले पापीहरूले धार्मिकहरूको सभामा स्थान पाउने छैन भन्छ। पापीहरूले चाहिँ धार्मिकहरूको स्थानमा के एउटा बस्ने स्थान चाहिँ उनीहरूलाई पाउने छैन। पापीहरू चाहिँ जहिले पनि उनीहरूको स्थान भनेको नरकै हो, धार्मिक जनहरूको स्थान भनेको स्वर्ग हो। अनि त्यसमा चाहिँ उहाँहरूलाई न्यायको दिनमा छुटाउनेछ भन्छ। 6 नम्बरमा, किनकि परमप्रभुले धार्मिकहरूको मार्ग रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ भन्छ। किनभने पृथ्वीमा पनि र स्वर्गमा पनि परमेश्वरलाई, परमेश्वरको वचन अनुसार जिउने व्यक्तिहरूलाई चाहिँ जहिले पनि उहाँको मार्ग चाहिँ रक्षा गर्नुहुन्छ। रक्षा भनेको प्रोटेक्ट दिनुहुन्छ। अनन्तकालसम्मको सम्बन्ध परमेश्वर चाहनुहुन्छ। अनि त्यो सम्बन्ध हाम्रो जीवनमा छ भने परमेश्वरले अलरेडी हाम्रो जीवनमा परमेश्वरले प्रोटेक्ट दिनुहुन्छ, संरक्षण दिनुहुन्छ र उहाँको निगाह दिनुहुन्छ। तर दुष्ट काम गर्दै हिँड्नुहुन्छ, दुष्टतामा चाहिँ लागिरहन्छ भने चाहिँ त्यो व्यक्तिको जीवन चाहिँ परमेश्वरले नाश गर्नुहुन्छ। अनि त्योसँग कुनै पनि सम्झौता हुँदैन, कुनै कुनै चिजसँग पनि परमेश्वर त्यो व्यक्तिसँग चाहिँ एउटा सम्बन्धमा रहन सकिँदैन। किनभने सम्बन्ध चाहिँ परमेश्वरको प्रोटेक्ट हो, परमेश्वरको निगाह हो, परमेश्वरको आँखा प्रेम हो। अनि यो भजन सङ्ग्रहले हामीले साँचो आनन्दको सिद्ध मार्गको विषयमा हामीले सिकायो। यो चाहिँ प्र्याक्टिकल लाइफमा एकदम महत्त्वपूर्ण छ। आमेन।